अहिले कस्तो लागिरहेछ तिमीलाई?
अहिले त म त जिउँदै स्वर्गमा आएको जस्तै भइरह।
हो र, जिउँदै स्वर्गमा गए जस्तो भएछ हो?
सहयोग गरिदिइरहनु भएको छ, त्यसैमा खुसी छु म।
दुखी त छैन नि?
छैन, रमाइलो भएको छ तपाईँसँग भेटेपछि। घुम्नु डुल्दा धेरै रमाइलो लागेको छ। अब भोलिदेखि स्कुल जानुपर्छ, अनि त्यसमा धेरै धेरै सहयोग शिक्षाको लागि दिनुभएको पैसामा पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
सेवारो।
ल सुरु गर्नु।
के अरे मिना साउदेन, लुगा मिना साउदेन।
सेवारो भाइ।
तपाईँको नाम के पो?
मेरो अनेसेम।
अनेसे एम्पोलो।
अँ।
हजुर,
मेरो डान्स पनि हेर्नुहुन्छ?
म अनेस।
मेरो भ्यागुते डान्स।
तपाईँको कला अरूले पनि निकालिहालेछ।
अघि मऱ्यो हाँसेर अघि मान्छे।
हाँस्दा हाँस्दा हेर्छौ नि।
कफी बनाएर नि कतिले कफी बनाएर आमामामा।
हजुर, $200 मागेर भए पनि गरेको, त्यति भए पनि नेपालमा यति एक बोरा चामल आए पनि, एक कार्टुन तेल आए पनि होइन।
चामल किन्नु आएको छौँ अनि सब्जीहरू सकेछ, सब्जीहरू किन्नु आएको छौँ।
ए धेरै धेरै धन्यवाद ल तपाईँ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्कार। आज म इटहरीमा आएको छु। यहाँ मिना तामाङलाई चाहिँ विशेष गरी चामल सिधेछ, उहाँहरूको सब्जी सिधेछ। त्यस कारणले म भोलि इन्डिया जाँदैछु। भोलिको मेरो टिकट छ इन्डियाको र म चाहिँ इन्डिया जाँदैछु। तपाईँलाई सबैलाई थाहा छ होइन? त्यस कारणले उहाँलाई सबै थोक किनिदिएर अनि यो पैसा पनि थोरै छ, उहाँलाई दिएर म जाँदैछु है त। दर्शकबिन भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। मिना के छ छौ तिम्रो, के छ?
ठिकै छ।
अनि स्कुल कहिलेदेखि जाने?
अब आइतबार त होइन होला, सोमबार शुक्रबार शनिबारतिर, ए शनिबार है, अर्को आइतबारतिर जाने।
अहिले भोलि चाहिँ जाने, आज शनिबार होइन, भोलि आइतबार जाने।
भोलि जानु न, अब अर्को आइतबार
जानु त नि, हुँदैन के? जानु मन छैन स्कुल तिमीलाई?
छ। छ।
अनि अस्ति एक आइतबार मात्रै जानु भनेर भोलि आइतबार हुँदैन?
हुन्छ हुन्छ, जान्छु।
अब पढ्नु पऱ्यो नि त, के कसो? अब के छ तिम्रो खबर अरू भन त?
ठिकै छ, ठिकै छ।
ठिकै छ। अनि आज के के सिद्धियो खानेकुराहरू?
साग सब्जी होइन, त्यहाँदेखि उयो चामलहरू सिद्धेको थियो, त्यही भएर आएको।
चामल त्यो भएर आएको। अब के अरू के छ अरू सिद्धिएको? सबै अहिले किनेर लानुपर्छ। भाइ बहिनीहरू पढ्दैछ,
पढ्दैछ।
के गर्छ अरू तिनीहरू? काम सघाउँछ अलिअलि
अँ, सघाउँछ।
हो। अब तिमीलाई सहयोग आएको छ होइन? यहाँ सहयोग कसरी आएको छ भने यो चाहिँ तिम्रो जग्गा किन्नु होइन, उब्रियो भने तिम्रै शिक्षाको लागि छ है। यहाँ कसले पठाउनु भएको छ भने के कुसुम लाङ्बे हुनुहुन्छ उहाँ। यहाँ कुसुम लाङ्बे हाम्रो लिम्बू हुनुहुन्छ, युवा लिम्बू, धनकुटा चौबिसे, खुवाफुक बेसी टोल, साँगुरी गढी 5, हाल चाहिँ हङकङबाट हुनुहुन्छ होइन। उहाँले कति पठाउनु भएको छ थाहा छ? उहाँले $200 हङकङको पठाउनुपर्छ। र अस्मिता योङहा $200, अनि सलिना लिम्बू $200, सोनु लिम्बू $200, जम्मा $800 हङकङको भयो भने नेपाली चाहिँ 14,000 भएछ है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। धेरै नै आशा लिएको थिएँ, त्यसमा पनि अहिले सबैजनाले सम्पूर्णले हेरिदिइरहनु भएकोलाई भिडियोहरू सहयोग गरिदिइरहनु भएको छ, त्यसैमा खुसी छु म।
खुसी छौ? दुखी त छैन नि?
छैन, रमाइलो भएको छ तपाईँसँग भेटेपछि। अनि अझै त्यो यो घुम्नु डुल्दा धेरै रमाइलो लागेको छ। अब भोलिदेखि स्कुल जानुपर्छ, अनि त्यसमा धेरै धेरै सहयोग शिक्षाको लागि दिनुभएको पैसामा पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, मलाई सहयोग गरिदिनु भएकोमा।
अनि तिमी पहिला नेपाल टार उदयपुर हुँदाखेरि कति दुःख पाइरहेको थियौ,
धेरै दुःख पाएको थिएँ।
अहिले कस्तो लागिरहेछ तिमीलाई?
अहिले त म त जिउँदै स्वर्गमा आएको जस्तै भइरह।
हो र, जिउँदै स्वर्गमा गए जस्तो भएछ हो। दर्शकबिन यहाँ एउटा कुरो छ, जिउँदै स्वर्गमा गए जस्तो भएको छ अरे, कसरी भन त?
किनकि अहिले यहाँ भने सबै थोक मिलेको छ, भाइ बहिनी सँगै हुनु पाएको छ, अनि मम्मी बाबा पनि सँगै हुनुभएको छ, त्यसैले
खानु पनि पाएको छौ,
खानु पनि पाएको छु भने जस्तो आफूलाई मन लागेको चिजहरू सबै थोक खानु पाएको छु, त्यसै पनि खुसी छु म।
अस्ति चाहिँ खानु पाउँदैन थियौ,
अस्ति चाहिँ अलिक त्यो आफै गर्नु पर्थ्यो कामहरू पनि, अनि भाइ बहिनीलाई नि आफूले पाल्नु पर्थ्यो, त्यही भएर।
भाइ बहिनी पाल्नु पर्थ्यो। अनि तिमीले दाउराको भारी बोकेर खान्थ्यौ नि, कति दिनको कति भारी बोक्थ्यौ?
दिनमा धेरै भारी बोक्थ्यो, खै कति बोक्थ्यो, बोक्नु चाहिँ पुगिराखेको हुन्थ्यो, पुग्नु चाहिँ।
ए पुगिरहेको हुन्थ्यो। अनि तिमीलाई एकदम राम्रो सहयोग गर्नुपर्छ यहाँ होइन। दर्शकबिन लिने भन्दा दिने सधैँ महान हुन्छ। उहाँले चाहिँ तपाईँको भिडियो हेरेर यति रुयो अरे कि उहाँको नाम चाहिँ आनेसेमा एम्पोलो, हामी कति अप्ठ्यारो हुनुहुन्छ। अनि मिना सावदेन हुनुहुन्छ, झापा भद्रपुर 5, झापा भद्रपुर हुनुहुन्छ उहाँको घर। उहाँले 5000 पठाउनु भएको छ। अनि आनेसेम एम्पोलो बहिनीले चाहिँ 35,000 पठाउनु भएको छ तपाईँको लागि। उहाँको घर चाहिँ झापा बिर्तामोड हो होइन। म थोरै कल पनि गर्छु यहाँनिर।
नमस्ते, भाग्यमानी हुने। सुतिरहेको थियो। मिना, मिना लक्ष्य के अरे,
अन गर्नु त, अन गर्नु त।
सेवारो लुगा, सेवारो।
के अरे मिना साउदेन लुगा, मिना साउदेन।
ल ल सुरु गर्नु।
सेवारो भाइ, सेवारो लुगा।
त्यहाँबाट सेर मिना सावादेन चाहिँ उहाँ हो।
मिना सक्दैन।
अँ, मिना साउदेन।
हजुर, तपाईँलाई टिकटकमा हेरिरहेको छौँ, तपाईँको दुःख हेरेको हिँडेको दुःख देखेर।
यता यता नि सेवारो भन्।
आमा नमस्ते, नमस्ते बहिनी।
सेवा गर यहाँ मिना
मिना उयो भनेको।
मेरो नामै रहेछ यो नानीको पनि लुगा, मेरो
अँ, थाहा छ मलाई।
त्यो निकालिदिनु त, एउटा टिपेन
नाम जस्तै रहेछ नानीको पनि।
अँ
निकालिदिनु।
म पनि मिना हो, यो नानीको नाम नि मिना हो, ठ्याक्कै मेरै छोरीको।
यहाँ मिनाले पैसा लिएर आएको छ है, तपाईँहरूले पठाउनु भएको।
ल ल, राम्रो हुनु, राम्रो हुनु होइन।
ल ल,
हाम्रो
अँ
धन्यवाद है, धन्यवाद तपाईँले यस्तो।
यता लुगाको नाम के पो? अप्ठ्यारो छ त नाम।
अँ, मेरो अनेसेम।
तपाईँको नाम के पो? अनेसे एम्पोलो।
अँ
ए ल। अनि यता मिना के अरे सवादेन चाहिँ यता होइन?
अँ, मिना साउदेन त
हजुर,
मेरो डान्स पनि हेर्नुहुन्छ?
म अनेस।
मेरो भ्यागुते डान्स,
हजुर।
मेरो भ्यागुते डान्स हेर्नुहुन्छ तपाईँहरूले?
तपाईँको कला अरूले पनि निकालिहालेछ, हाँस्दा हाँस्दा
अघि मऱ्यो हाँसेर मान्छे। कफी कफी बनाएर नि कतिले कफी बनाएर आमामामा।
हेर्छौँ नि।
अनि मिना,
ए ल, केही
त्यो त भाइरल भएको हो त।
अँ
मिनासँग केही कुराकानी गर्ने?
मिना अहिले कस्तो छ भन त तिमीलाई?
एकदम ठिक छु म।
स्वास्थ्य
अनि
नमस्ते।
नमस्ते। अरे अलिकति सन्चो छैन जस्तो देखिन्छ नि।
हो त।
अनि राम्रो छ, स्कुल जान थाल्यौ?
अब भोलिदेखि जानुपर्ने।
राम्रो पढ्नु नि नानी, ल राम्रो पढ्ने, ठुलो मान्छे बन्ने, एकदम पढाइमा ध्यान दिनु है त।
भाइ बहिनी चाहिँ राम्रो ज्ञानी बनाउनु आफू जस्तै।
हुन्छ। सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ नि नानी, तिम्रो लागि।
ल ल नानी, राम्रोसँग पढ्नु, स्वास्थ्यलाई ख्याल राख्नु, राम्रो पढ्नु, ठुलो मान्छे बनेर हामीलाई नबिर्सिनु नि, हामी बुढी हुन्छौँ, हामीलाई नबिर्सिनु नि।
हामी आउँछौँ नि पछि इटाली घुम्दै घुम्दै आउँछौँ काम पर्यो भने।
हुन्छ दिदी।
खै त तपाईँहरूको अनुहारै देखिँदैन त हौ, भित्ता मात्रै देखिरहेको छ त।
ए
यता यता
यहाँ अनि कति चारैजना यहाँ गुटमेल भएको छ नि।
मलाई मात्रै कहाँ देखाएको नि त, यता।
यो लिम्बुनी दिदी अलिक उता लाग्नु न, यस्तो गर्नु नि यस्तो गर्नु के, सेल्फी जस्तो गर्नु हो, यसरी बस्ने हो।
लिम्बुनी दिदी, लिम्बुनी दिदी यहीँ छु त नि। लिम्बुनी दिदी यहाँ छु।
भएन, अलिक सिधा बनाउनु भएन कि तपाईँले मोबाइल
के पो गर्छ हौ नानी हो? लिम्बुनी दिदी यहाँनिर पनि
ए कहाँ कहाँ हुनुहुन्छ अहिले?
हामी बिर्तामोडमै छौँ नि।
ए बिर्तामोडै हुनुहुन्छ?
अन्त अँ यहाँ नाच्दै बस्दै हेर्नु न।
तपाईँको त रेकर्डिङ भइरहेछ नि यहाँ त,
किन?
क्यामेरा रेकर्डिङ भइरहेछ।
लुगा केसिएर हो बच्चा उस्किने यस्तो भएर।
पहिल्यै भन्नुपर्छ नि, हो कि होइन?
म मात्रै जानेको जस्तो बनेर बसेको छु।
यो चाहिँ पाउट भन्नुपर्छ।
ल ल लुगा, हामी सब्जी किन्नु आएको, उनीहरूको चामल सिधेछ,
के अरे हजुर। अँ
चामल किन्नु आएको, सब्जी किन्नु आएको, बजार पनि छौँ हामी बजारमा।
ए बजारमा ल ल लुगा ल, राम्रो गर्नु, राम्रो केयरिङ गर्नु नानी।
ल ल ल, धन्यवाद। कुसुम युवा लाङ्बे दिदीलाई पनि मैले कल गर्छु हङकङमा।
नमस्ते।
काममा छु नानी, भाग्य नानी हुनु ल।
काममा हुनुहुन्छ?
हजुर काममा के गर्दै नानी स्कुल जाँदै होइन?
भनेर
अब भोलिदेखि जाने।
भोलिदेखि जाने, आज शनिबार छुट्टी होइन? ल ल पढ्दै
तपाईँले धेरै सहयोग गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद आमा।
हुन्छ। ल ल राम्रो पढ्नु, ज्ञानी हुनु। अब अहिले त्यति नै सकियो, परदेशमा छौँ होइन, हाम्रो पनि त्यस्तै छ व्यवहार, त्यति भए पनि सघाएको है। एक बोरा चामल आए पनि साथीहरूलाई 200 200 200 डलर मागेर।
धेरै खुसी भए नानीहरू दिदीले सहयोग गर्नुभएकोमा।
हजुर 200, हजुर 200 डलर मागेर भए पनि गरेको, त्यति भए पनि नेपालमा यति एक बोरा चामल आए पनि, एक कार्टुन तेल आए पनि होइन।
ए चामल किन्नु आएको छौँ, अनि सब्जीहरू सकेछ, सब्जीहरू किन्नु आएको छौँ।
ए धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई। हजुर सम्झिनु भयो, धन्यवाद। अघि अर्को पठाउनु भएको छ, अब त्यहाँ पनि गरौँला जति सकेको। एक बोरा चामल एक कार्टुन तेल आए पनि हाम्रो लागि धेरै धेरै धन्यवाद है।
ए हुन्छ दिदी।
ल काम छु है।
अनि अरू के छ खबर तपाईँको? हङकङको खबर के छ?
हङकङको खबर सबै ठिकै छ। काममा जाँदै आउँदै अब भरे मेरो 11 बजी छुट्टी हुन्छ, कोही साथीहरूको छुट्टी भएको छैन। त्यस्तै छ हङकङको दुःख परदेशीको।
ए
परदेशीको जिन्दगी त्यस्तै। तपाईँहरूको युट्युबहरू हेरेको हेरेको छौँ हामीले। अहिले त्यो प्लेन क्रस भएको लगाइरहेको नि।
हजुर हजुर। अब मिना त अब एकचोटि इन्डिया लैजाउँ कि भन्ने सोची पनि आएको छु।
हजुर, धेरै दुःख।
यस्तो चाहिँ बच्चा जस्तो छ, त्यो 15 वर्ष पुगेको, हेर्नु त है, बच्चा जस्तै छ उसको दिमाग
हजुर। अन्त किन इन्डियामा लानुपर्ने भाइ?
अलिक।
मलाई बिरामी भएको छ क्या आमा।
अनि अलिक एकचोटि बिमारी इन्डियामा अलिक राम्रो गर्छ भन्छ, लैजाउँ कि भनेर ठुलो मेरो पनि यो इच्छा चाहिँ छ।
ए
अब म भोलि भरै इन्डिया जाँदैछु म।
हजुर।
अनि तर अर्को कामले जाँदैछु। त्यो 30 वर्ष भेटेको, मैले भेटेको थिएँ नि भिडियो लाएर, 2 महिनाको बच्चा जम्ले बच्चा छोडेर गएको 30 वर्ष भयो।
हजुर हजुर हजुर, हेरेँ हेरेँ। हजुर
उहाँलाई चाहिँ लिनको लागि म इन्डिया जानेछु भोलि।
हजुर हजुर। अनि उसलाई पनि लाने, मिनालाई पनि?
मिनाले नलाने पछि उसलाई उपचार गर्नुको लागि लैजाउँ कि भनेर सोचिरहेको छु। यहाँ 30-40 हजार खर्च, 35-40 हजार खर्च लाग्दछ, अनि लगिदिउँ कि भनेर सोचिरहेको छु।
ए ल ल। 35-40 हजार त साह्रै धेरै होइन, लानुपर्छ।
त्यति साह्रै होइन।
तपाईँहरूको अब के तपाईँहरूको राम्रो सुझाव सल्लाहले राम्रो हुन्छ भने ठिकै छ नि त। साथमा हामी छौँ नि, राम्रो होस् उसलाई।
त्यही त, त्यही त।
ल
हजुर हुन्छ ल दिदी, ल ल धन्यवाद छ है ल।
ल ल, म हजुर हुन्छ ल, लाइफमा नराखिदिनु है भाइ।
हस्
हरेक मनार मेरे मेनेसु मेबी एकेन।
देखोस् त नि।
मान्छे काममा छु नि त म, त्यही भएर।
होइन भइहाल्छ नि। छ मिना तामाङ भन्दा महँगो कति लाने? 4000। चामल पहिला, चामल हालिहाल्छ नि हौ त्यसरी त नि।
दर्शकबिन मिना तामाङ कति खुसी भए लाइक कमेन्ट सेयर गर्नुहोला।
होइन यो कतिको हाल्नुभयो यो लसुन? अनि 90 रुपियाँ पाउले, अनि 90ले कति भयो त? बिन मिना तामाङ र उहाँको कान्छी बहिनी र तिम्रो साइली फडिन्द्रे कहाँको फडिन्द्रे?
होइन। खै खै
कहाँको फडिन्द्रे?
खै।
कान्छीले सपिङै गरिदिने अरे।
अहिले भएको जुत्ता पनि भाइले लगाइ हिँडिरहेको थियो अघि।
ए उनीहरूले मात्रै गरिदियो नि सपिङ। तिमीले के के लायो अस्ति?
मैले दुई जोड जामा, दुई जोड जुत्ता।
तिमीले
मैले प्यान्ट र
तिमीले तिमीले तिमीले?
मैले के न के
ओ भाइ यहाँ के छ? ओ अर्को भाइ डन हो, ओ भाइ त्यहाँ छ। फडिन्द्रे चाहिँ कहाँ छ? 1 2 3 4 जना छ, अब एकजना फडिन्द्रे छैन है यहाँ।
होइन, मेरो चाचो बोकेको।
तिम्रो चौचो बोकेर गयो। अहिले चाहिँ सबै सामानहरू किनेर ल्याइदिएको छु। के हो तिम्रो नाम?
फरेन्द्र।
खै दिदी मिना, तिमीले चौचो चोरेर खायो है दिदीको?
थोरै त्यो अनि खाइदिएको।
के बाँदर जस्तो खाएको थियो? दर्शकबिन अब हामी यहाँ इटरीमा मिना तामाङसँग मोमो खान जाँदैछौँ है त। माथि यता माथि ल जाउँ साथी हो। उकाली लागेको मिना गीत गाउँ त एउटा।
हजुर। उकाली चढौला ओह्राली झरौला सात।
ओह्राली झरौला मन मिले मायालु पहिला जाउँला। ल हामी हेर्नु त यहाँ मोमोमा आएको छौँ, मोमो पसलमा। ओहो यो भाइरल हुन्छ यो। अब यो इटरीको चाहिँ बजार है, यहाँ इटरीको बजार होइन, यो के पुल हो? हाट बजार, हाट खोला इटरीको होइन। यो ट्याङ्गर पुलदेखि तलतिर हाट बजार, ठुलो बजार लाग्छ यहाँ, हप्तामा दुईचोटि लाग्छ। अनि हामी मोमो खानु छिरेछौँ मिना तामाङसँग। अब आउनुहोस्, यहाँ आउनु होला, यहाँ मोमो खानुको लागि आउनु होला। तपाईँको बिकेन?
बिकेन यसो व्यापार गरिदिनु नि हाम्रो नि अहिले।
तपाईँको यहाँ के छ यहाँ मुनि?
हाम्रो जडीबुटी।
तपाईँको नाम के हो?
मेरो नाम के मुना राई।
अब अनि त्यो त जडीबुटी त भोटिनीले पो बेच्छ त।
अब भोटे बुढो भएपछि अनि बेच्नु परेन।
ओ के के बेच्नुहुन्छ जडीबुटीमा?
जडीबुटीमा सबै छ नि, यार्सा गुम्बा छ, शिलाजी छ। तपाईँलाई शिलाजी खानु भने यार्सा गुम्बा भने तागत दिने एनर्जी दिन्छ।
हो र?
भर्खरको तरुनी पनि पटिन्छ क्या त्यसो गर्दाखेरि।
पत्तिन्छ। अब फेरि तरुनी पत्यो भने त फेरि तपाईँलाई फेरि अर्कोजना इन्टरभ्यू दिन आउँछ नि फेरि।
ला मलाई
अनि तपाईँलाई फेरि अर्कोले फेरि केटीले जस्तै तपाईँलाई खेदायो भने नि तपाईँलाई फेरि अर्को
समस्या पो हुनेछ त मलाई त यार।
त्यही र त।
कति पर्छ त्यति खानुको लागि?
किन्नु नला,
होइन, म त त्यस्तै हुन्छ भने त खानु पऱ्यो नि त मैले पनि।
लु नखानु, तपाईँको लागि नि फेरि समस्या आउँछ फेरि।
समस्या हुन्छ। दर्शकवृन्द, यहाँ निकै रमाइलो भइरहेछ। यहाँ मोमो खानु आएको हो। यहाँ इटहरीको हाट बजार हो। यहाँ बहिनीले पनि बेच्दो रहेछ के के होइन, धेरै चिजहरू होला अर्ग्यानिक रूपमा होइन, छ होइन र।
छ।
आज चाहिँ बहिनी पनि भाइरल हुने भयो। अनि मिना, अब कति दिन भइसक्यो मैले तिमीलाई नदेखेको होइन?
हजुर। त्यसैले आज मोमो चाहिँ तर हात जानुपर्ने क्या।
म खाऊ तातो भयो, खाऊ।
एकदमै मिठो छ यो यहाँको मोमो चाहिँ।
एकदम मिठो छ। ल म खुवाइदिन्छु ल। खायो? त्यति धेरै मोमो खान्छौ?
मिठो छ।
ओए गीता त यार अझै खान्छौ? कतिवटा खान्छौ? एक दुई, अब आउँछौ, धेरै नखाऊ। अब चाउमिनै खान्छु भन्दैछौ अनि यो पनि खाने? ओ बाबा, यो पनि खाने? ल बाबा, यो पनि खाने रे। ओ ल खाऊ खाऊ। आज धेरै खुसी छ, धेरै दिनमा भेट भयो देवेन्द्र लिम्बूलाई होइन, हो कि भन त? कतारमा आयौँ क्या? विदेश पुग्यौँ क्या हामी? बाहिरको पानी दिनु मलाई।
हजुर, के बाहिरको?
बाहिरको को मऱ्यो हौ? खाइसक्ने? कसो ल मेरै खाँदैछ त, चोर्दै खाँदैछ मेरो हो होइन? ल अहिले चाहिँ हामी मोमो खायौँ 3 प्लेट। अनि यो सक्यो नि फेरि, यो सक्नु मागेको होइन, सक्छौ? आज थोरै खाना हाम्रो मिनाले।
मासु यहाँ पो पाउँछ होला त, यहाँ पाउँछ, तल पाउँछ।
ल एकछिन।
हजुरको एउटी बारे।